हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म दैनिक सिरियल रिभ्यू क्रममा आज जुठे भाग 188 को रिभ्यू लिएर उपस्थिति भएको छु। यो भाग चाहिँ मलाई अति नै उत्कृष्ट लाग्यो है साथीहरू, किनभने यसमा जुठे र जुनकिरीको माया प्रेम चाहिँ छुटेपछि चाहिँ कस्तो कस्तो खालको चाहिँ यहाँनिर तहल्का भइरहेछ होइन। यो भागमा एकदम उत्कृष्ट भाग लाग्यो मलाई। यसको यो भागमा एक्टिङहरू पनि उत्कृष्ट नै लाग्यो अरूभन्दा होइन। सुरुदेखि हेर्दै जाउँ। सुरुमा यता चाहिँ हाम्रो जुनकिरी म हिसाब चाहिँ त्यही जुठेको बारेमा सोचिरहेको छ होइन। जुठेको बारेमा सोचिरहेको अवस्थामा चाहिँ जुठे दाउरा लिएर आइपुग्छ होइन। जुठे दाउरा लिएर आइसकेपछि चाहिँ त्यही दाउरा लिएर आएको त्यही चौतारामा भेट हुन्छ। चौतारामा भेट भएपछि अब झगडा पर्छ फेरि दुईजना, त्यहीँ झगडा पर्छ होइन। झगडा परिसकेपछि चाहिँ यता अब त्यही बेला अब जुनकिरीले हान्न खोज्दाखेरि चाहिँ मनमाया ल्याएर फुत्त छेकिदिन्छ होइन। अनि त्यहाँबाट माया प्रेमको कुरा गर्दै हात समात्दै दुईजना लाग्छ घरतिर। त्यही कुरा गौरीले देख्छ। गौरीले देखेपछि अचम्म मान्छ अनि गएर आफ्नो चाउरे दाइलाई सुनाइदिन्छ। दाइ पनि छक्क पर्छ होला, अब जुनकिरीसँग माया प्रेम त यस्तै हो, अब मनमायासँग नि त्यही माया प्रेम मात्रै गरेर बस्यो भने त त्यही हो, बिहे गऱ्यो भने चाहिँ सफल होला भन्ने कुराहरू यता गरेको देखिन्छ। अनि विष्टहरू हुन त त्यस्तै हो, मैले पनि विष्टै बिहे गरे हो। त्यही विष्ट आफ्नो बुढीको बारेमा चाहिँ सोध्छ होइन। बुढी चाहिँ त्यो राति झगडा परेर निस्केर गएको हुँदो रहेछ होइन। ती कुरा यहाँ सोचेको देखिन्छ। अनि त्यत्तिकैमा गोथे र मनमाया चाहिँ पढिरहेको छ। त्यही बेला अब श्रीधर चाहिँ अस्तिको त्यो चिठी होइन, माया गर्दिनँ भनेर लेखेको चिठी चाहिँ श्रीधरसँगै हुन्छ होइन। त्यो चिठी चाहिँ अब तोपेलाई भेटेर चाहिँ जुठेलाई पढेर सुनाइदियो भनेर तोपे खोज्न लागेको हुन्छ। अब घरमै छ दुई तिनजनाको परिवार होइन, मनमायाको श्रीधरको चाहिँ तिनजना परिवार घरमै छ। त्यसरी जान लाग्दाखेरि चाहिँ अब मनमाया पनि सुरसार गर्छ जाने, अब सुरसार गर्छ। अनि श्रीधर चाहिँ खोज्दा खोज्दा बल्ल बल्ल तोपेलाई भेटेर त्यो चिठी दिन्छ होइन। चिठी दिइसकेपछि चाहिँ मनमाया त्यही अब जुठेको घर छेउमा बाटो छेकेर बसिरहेको हुन्छ। अनि त्यसपछि बाटो छेकेरै बसिरहेको हुन्छ। बाटो छेकेर बसिरहेको अवस्थामा चाहिँ चिठी जबरजस्ती खोसेर लान्छ, म आफै पढेर सुनाउँछु भनेर भन्छ। तोपेले कुद्दै कुद्दै आएर फेरि श्रीधर कहानी सुनाउन आउँछ। त्यति आइसकेपछि अब श्रीधरहरू पनि हेर्न जान्छ, के के गरेछ यिनीहरूले भनेर। यसो आरोनमा जाँदाखेरि म तँलाई माया गर्दिनँ भनेर यसो एकदम घृणाको कुराहरू गरिरहेको हुन्छ त्यहाँनिर। त्यही श्रीधरहरू आएको देखेर त होला नि। अनि श्रीधर आफ्नो बाटो, तोपे आफ्नो बाटो लाग्छ। बल्ल ठिक काम गरेछ भने श्रीधर खुसीले गदगद छ। त्यहीमा अब तोपे गएकोपट्टि चाहिँ त्यहाँनिर जुनकिरी बसिरहेको छ होइन, एउटा चौतारामा बसिरहेको अवस्थामा चाहिँ तिनीहरूको त अब छुटिने जस्तो छ, त्यस्तै कुराहरू भइरहेको, झगडा गरिरहेको दुईजना भनेर भन्छ। यति भनिसकेपछि चाहिँ हेर्न जाँदाखेरि त माया प्रेमको मस्त कुरा गरिरहेको हुन्छ, जिन्दगीभर नछोड्ने कुरा गरिरहेको हुन्छ होइन। यति भएपछि हाम्रो जुनकिरी नानी चाहिँ एकदम जल्छ होइन। त्यो जल अब भित्रभित्रै जलेपछि चाहिँ अब के गर्नु होइन। फर्किँदै गर्दाखेरि चाहिँ अब चाउरेहरू पनि अब बधाई दिनु आउँदाखेरि होइन, नयाँ गर्लफ्रेन्ड भएपछि बधाई दिनु पर्ने अरे। आउँदै गर्दाखेरि चाहिँ अब जुनकिरी नानी नबोलिकन सरासर जान्छ। अनि घरमा आउँछ, मनमाया पनि त्यहीँ दुईजना कुरा गरिरहेको हुन्छ। बधाई छ, बरु म कोट सिलाइदिन्छु होइन, कोट सिलाइदिन्छु, बिहे गर त भनेर भनिदिन्छ सिधै होइन। यति भनिसकेपछि हो र भनेर जुठे पनि मक्ख फेरि। अनि यता जुनकिरी चाहिँ अब तोपेसँग चाहिँ माया प्रेम गर्ने कुरा गर्छ। अहिले साँच्चै भने क्या हो, मैले त्यसै भने भने भन्छ फेरि। अनि यस्तै कुरा भएको हुन्छ त्यहाँनिर होइन, माया गर्ने कुरा चाहिँ भएको हुन्छ। तैँले त्यही जुठेलाई देखाउनको लागि चाहिँ मसँग माया प्रेमको नाटक गर्नु पऱ्यो भनेर प्रस्ताव राखिसकेपछि हुन्छ भनेर प्रस्ताव स्वीकार्य हुन्छ तोपेबाट चाहिँ। यति भइसकेपछि अब स्कुल जाने बेला भयो। स्कुल जाने बेला भएपछि मनमाया र गोथे चाहिँ स्कुल जाने तयारीमा ड्रेस लगाएर निस्किन्छ। त्यत्तिकैमा बाटोबाट चाहिँ श्रीधर आइपुग्छ। अनि 5 रुपियाँ पैसा मनमायालाई दिन्छ, यसले राम्रो काम गरे भनेर 5 रुपियाँ बक्सिस दिन्छ होइन। दिइसकेपछि चाहिँ अब मलाई चाहिँ खोइ त भन्दाखेरि तैँले राम्रो काम गरे पो तँलाई दिनु भनेर त्यही जुठेकै त्यही चिठी पढेर सुनाएको बारेमा अब राम्रो काम गऱ्यो भने 5 रुपियाँ बक्सिस दिएको हुन्छ। अनि त्यो पैसा नि गोथेले मागेर गोथेलाई 5 रुपियाँ पैसा दिन्छ। त्यति भएपछि बाटोमा आउँदै गर्दाखेरि जुठेको घरपट्टि पर्ने हुनाले जुठेले त्यहीँ एउटै बाटोबाट हेरिरहेको हुन्छ। जाउँ अब तिमी पनि मसँग स्कुल जाने भनेर मनमायासँगै हात ट्याक्क बाँधेर चाहिँ स्कुल गइरहेको हुन्छ। त्यही बेला बाटोमा तोपे र जुनकिरी चाहिँ अब त्यहाँनिर माया प्रेमको गफ गरेर आउँछ होइन। मैले नबुझेर त्यससँग माया प्रेम लायो यताउता अब भनेर जुठेसँग जुठेको कुरा काटिरहेको हुन्छ त्यहाँनिर। अनि यत्तिकैमा हेरे हेरै पर्छ मनमाया र जुठे, यत्तिकैमा अन्त्य भएको साथीहरू। अब अर्को भागमा के होला त, के जुठे जल्ला त तिनीहरूको माया प्रेम देखेर होइन? यो त खुल्दुली नै छ, अब अर्को भागमा हेर्न सक्छौँ। यति भन्दै तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु अनि लाइक कमेन्ट सेयर त गर्न बिर्सिनुहुन्न, मलाई थाहा छ भन्दै आजलाई यति नै। भोलि नयाँ रिभ्यूको साथमा भेट्ने बाचा।